आज चाहिँ हामी जाँदैछौँ तालबारी कटेज। आज चाहिँ हाम्रो माइकी साथीको बर्थडे हो कि, सो हामी जाँदैछौँ बर्थडे मनाउन तालबारी कटेज। एज प्लान चाहिँ हामी सबैजना 6 बजे हलन्चमा भेट्ने भनेको हो, तर 7 बजेसम्म पनि कोही केटाहरू छैनन्। बिचरा कुमार दाई 6 बजेदेखि आएर कुरिरहनु भएको रहेछ, सो हल्का रिसन भएको। ठ्याक्कै 6 बजे हलन्चक आउँदाखेरि त कुमार दाई, दारी दाई, माइकी र म मात्रै के। सो सबभन्दा फर्स्ट हामी चाहिँ गयौँ मिनीमार्टमा ड्रिङ्क्सहरू किन्न, अनि सबै सामानहरू लिएर हामी लाग्यौँ तालबारीतिर। आधा बाटो लागेपछि पानी परिहाल्यो। ओ my God, बाटो फेरि यस्तो हिलो कि आज फेरि स्कुटर लिएर आयो हिँडेको, राइड गर्न चाहिँ एक्सट्रिम नै भयो। हिलो हिलो भए पनि हामी पुग्यौँ कटेज। खास एज प्लान चाहिँ हामी आफ्नै आफै कुक गर्ने खाने भनेको हो, तर पनि पानीले गर्दा सब प्लान चौपट। तर पनि केही भएन, खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै होटलकै छ्यामाहरूलाई बनाउन दियौँ र हामी चाहिँ ब्रेकफास्ट खान थाल्यौँ। ब्रेकफास्टमा चाहिँ हल्का पानी रोकियो अनि हामीले बिबिक्यू गर्न थाल्यौँ। त्यसपछि केटाहरू सबैजना साथीहरू आइसकेपछि चाहिँ हामी सबैजना सँगै भएपछि बियर, बिबिक्यू, फ्रुट्स खान थाल्यौँ। अनि एकछिनपछि केक काट्न लागेको, केक काट्न पाएको छैन, फेरि केक दल्ने काम सुरु भइहाल्यो। केक सेक काटेर रमाइलो गरिसकेपछि हामी लाग्यौँ खाना खान। खाना सकेपछि एकछिन रेस्ट गऱ्यौँ अनि यस्तो गर्मी थियो कि कुरै नगरौँ। हामी कटेजबाट फर्केर लाग्यौँ पामी बजारबाट 20 मिनटमा पुग्ने तोराखोला नेचुरल स्विमिङ पुल। बाटो चाहिँ बनाउँदो रहेछ, त्यही भएर हामी चाहिँ आधा बाटोमा बाइक पार्क गरेर हामी लाग्यौँ हाम्रो डेस्टिनेसनतिर। 10 मिनटको हाइकिङ पछि फाइनली हामी पुग्यौँ नेचुरल स्विमिङ पुल तोराखोलाको।